घरको आर्थिक अवस्था कमजोर भएपछि धन कमाउन भनेर 2072 सालमा वैदेशिक रोजगारीका लागि मलेसिया पुगेका विदुर नगरपालिका 2 तोपखाना निवासी 24 वर्षीय कमल विकले लामो समय मलेसियामा काम गर्न सकेनन्। उनका बुबाको हृदयघातबाट निधन भए लगत्तै उनी नेपाल फर्किए। नेपाल आएको एक महिनामै उनमा 81 उच्च रक्तचाप देखियो। अस्पतालमा जाँच गराउन जाँदा चिकित्सकले दुवै मृगौला फेल भएको जानकारी दिँदा उनी छाङ्गाबाट खसे झैँ भए। बुबाको निधन भएपछि घर परिवारको जिम्मेवारी लिनुपर्नेमा उनी मृगौलाले काम नगर्ने भएपछि आफै अशक्त बनेका छन्।
72मा गएको, 73मा फर्केको, 73मा फर्केको आएको एक महिनापछि मेरो रोग चाहिँ लक्षण देखेको, हिँड्न मन नलाग्ने, खान मन नलाग्ने, अरूसँग बोल्यो भने मन नपर्ने, स्वाँ हुने लक्षण त्यो देखेको। अनि आएर डक्टरलाई देखाउँदा तिम्रो किडनी फेल छ भनेर भन्यो। अहिले समस्या परेको हुनाको कारणले मेरो बुबा हुनुहुन्न, दाइ हुनुहुन्छ, मम्मी हुनुहुन्छ, दाइ भाउजू हुनुहुन्छ।
उनले विगत 10 महिनादेखि राष्ट्रिय मृगौला उपचार केन्द्र वनस्थलीमा नियमित डायलासिस गराइरहेका छन्। दुवै मृगौला खराब भएका विकको उपचारमा आर्थिक समस्या उत्पन्न भएपछि उनले सहयोगका लागि याचना गरिरहेका छन्। त्यति मात्र नभई उनको मृगौला फेल भइसकेपछि पेटमा पानी जमेको छ। पेटमा 10 लिटरभन्दा बढी पानी रहेकाले हिँड्न, बस्न र उठ्न निकै कष्टकर भइरहेको उनले बताए। चिकित्सकले उनलाई पेटमा जमेको पानी तत्काल निकाल्नुपर्ने बताएका छन्। त्यसका लागि अपरेसन गर्नुपर्ने हुन्छ। तर अपरेसन गर्नका लागि खर्च अभाव हुँदा उनी गम्भीर अवस्थामा पेटमा जमेको पानी लिएर सहयोगका लागि धाइरहेका छन्। तर अहिलेसम्म कहीँ कतैबाट सहयोग नपाएको उनको गुनासो छ। सरकारले मृगौलाको डायलासिस निशुल्क गर्ने व्यवस्था मिलाए पनि एकपटक डायलासिस गर्दा र बेला बेलामा पेटमा जमेको पानी निकाल्न, त्यस्तै औषधिका लागि मासिक 15 देखि 20 हजार खर्च हुने गरेको उनले बताए। घरमा आमा, दाजु, भाउजू गरी 4 जनाको परिवारमा आम्दानीको स्रोत केही नभएको उनले बताए, जसका कारण उपचार गर्नबाट वञ्चित हुनु परेको उनको गुनासो छ। कसैले सहयोग गरिदिए बाँच्ने आशा रहेको उनले बताए।
अहिले मेरो बुबा हुनुहुन्न, दाइ हुनुहुन्छ, भाउजू हुनुहुन्छ, मम्मी हुनुहुन्छ। अहिले मेरो घरको आर्थिक अवस्थाले गर्दाखेरि हजुरहरूसँग केही सहयोग पाइन्छ कि भन्ने आशा गर्दै अपरेसनको लागि धेरै आर्थिक अवस्था परेको कारणले अपरेसन गर्न पाएको छैन। मैले हजुरहरूको आशाले गर्दा, हजुरहरूको आशाको लागि यसो पैसा 10-15 हजार रुपियाँ लाग्छ भन्नुभएको छ डाक्टर वर्षाले।
आर्थिक अभावको कारण उपचार गर्न गाह्रो भइरहेछ तपाईँलाई।
हजुर, उपचार गर्नको लागि गाह्रो भइरहेछ अहिले।
मृगौला पीडित कमल विकले एबीसी टेलिभिजन मार्फत देश विदेशमा रहनुभएका आम दाजुभाइ दिदीबहिनीलाई उपचारका लागि आर्थिक सहयोग गरिदिन अपील गरेका छन्। सहयोग गर्न चाहनुहुनेले मोबाइल नम्बर 9810074026 मा सम्पर्क गर्न सकिने उनले बताए। क्यामेरा पर्सन अधिराज राणाका साथ एबीसी रिपोर्टर सन्तोषी अधिकारी, काठमाडौँ।